नमस्कार, मैले चाहिँ आज अलिकति फरक विषयमा, अलिकति फरक प्रसङ्गको कुरा गर्न मैले यो धेरै महिना नै भन्नुपर्छ किताब ल्याएँ, तर काम यताउता यस्तो गर्दाखेरि पढ्न त भ्याएको थिइनँ, तर पनि मैले आज यो किताब पढेर भ्याएँ। यो किताब चाहिँ कमन ग्राउन्ड भन्ने किताब हो। यो किताब पढेपछि मलाई दुई तिनवटा कुराहरू एकदम मनमा आयो। यो के कुरा आयो किताबमा हुन त यो किताबमा धेरै कुरा लेखिएको छ। योभन्दा पहिलाका प्राइम मिनिस्टर जस्टिन ट्रुडोले आफ्नो बारेमा लेखेको किताब हो यो किताब। यो किताब क्यानाडाको डेभलपमेन्ट कसरी भयो अनि क्यानाडाको डेभलपमेन्ट हुँदा कुन कुन चिजहरू अपनाइयो त्यतिखेर, कसरी क्यानाडाको विकास भयो भन्ने कुरा उहाँले आफ्नो भाव यसमा लेख्नु भएको छ। अनि यो किताब पढिसकेपछि आज मलाई, म त नेपालीको छोरा, म पनि नेपालमा जे होस् न नेपालप्रतिको माया छ मलाई, अनि नेपालसँग मेरो नाता छ, नेपालसँग मेरो माटो, त्यहाँको धुलोसँग मेरो सम्बन्ध छ। त्यही भएपछि यो किताब पढेपछि मैले यो क्यानाडा धेरै विकास कसरी भयो र नेपालमा अहिले यो मिडियाहरूमा एभ्रिथिङलाई नेगेटिभ रूपमा प्रस्तुत गरिएको छ। जस्तै केही भयो भने, जस्तै मैले अहिले मतलब म पनि सोसल मिडियामा नै हेरेर मैले थाहा पाउने कुरा हो, होइन। अनि अहिले क्यानाडामा, नेपालमा जे भइरहेको छ यो किताबमा पनि त्यतिखेर जस्टिन ट्रुडोको बुवा जो यहाँको प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँको टाइममा पनि यहाँका अपोजिसन पार्टीहरूले यही कुरा गर्ने गर्थे। त्यही भएर कतै नेपाल पनि अब विकासको बाटोमा अगाडि त बढेको होइन जस्तो पनि देखिन्छ। मैले कहिले पनि, मैले मेरो समुदायमा मेरा साथीभाइहरूसँग भेट्दा मैले जहिले पनि भन्ने गर्छु कि लाइफलाई पोजिटिभ वेले सोच्ने गरौँ। पोजिटिभ वेले सोच्यो भने सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ। हुन त नेपालमा व्यथिति भयो, भ्रष्टाचार भयो, नेपालमा धेरै कुरा भयो भन्ने गरिन्छ, तर प्रमाण बिनाको कुरा, म आफै पनि विज्ञानको विद्यार्थी भएको हिसाबले मैले जुन कुरा प्रमाणित भएको छैनन् र कसैले हावाको भरमा भनेका कुरालाई मैले धेरै विश्वास गर्दिनँ र मान्दा पनि मान्दिनँ। त्यो किनभने त्यो मेरो स्वभाव पनि हो। म विज्ञानको विद्यार्थी भएकोले, साइन्सको स्टुडेन्ट भएकोले मैले जुन कुरालाई प्रमाणित छ त्यसलाई मात्रै मान्ने गर्छु। त्यही भएर पनि आज देशमा आजभन्दा 30-35 वर्ष पहिला म जुन गाउँमा हुर्केँ, जुन ठाउँमा मैले पढेँ, जहाँ मैले जे देखेँ त्यो आज 35 वर्षपछि आज मैले जुन मेरो गाउँमा, मेरो ठाउँमा मैले भोगेको कुरा छ, यसलाई मैले विकास हुँदै भएन भन्ने कुरालाई मैले चाहिँ धेरै कुरालाई मैले एक्सेप्ट गर्दिनँ। किनभने म हिँड्ने बाटो, मैले साइकल चलाएको त्यो बाटाहरू, त्यो घाटाहरू, होइन, अनि स्वास्थ्य चौकीहरू, म उपचार गर्न गएको स्वास्थ्य चौकीहरू, यी कुराहरूलाई मैले नजिकबाट निहालेको छु र नजिकबाट देखेको छु, होइन। त्यही भएर अहिले देशमा जे जे भइरहेको छ, जस्तै दैलेखको खानीको कुराहरू छन्, सुरुङ मार्गका कुराहरू छन्, होइन, अनि हाइवेका कुराहरू छन्, रेलका कुराहरू छन्, यी सपना हो। म पनि सपना देख्न रुचाउने मान्छे हो। जसले सपना देख्छ ती मान्छेहरू मलाई मनपर्छ, जसले सपना देख्दैन ती मान्छे मुर्दा हुन् भन्ने जस्तो लाग्छ मलाई। म आफ्नै मेरो व्यक्तिगत कुरा गर्नुपर्दा म कक्षा 8 कक्षामा पढ्दा मैले मेरो घरको भित्तामा लेख्ने गर्थेँ। मेरो अगाडि नामको अगाडि मैले डिआर लेख्ने गर्थेँ। मलाई धेरैले भन्थे, कस्तो सपना देखेको त कक्षा 8मा पढ्छस्, यस्तो सपना पनि देख्नुहुन्छ र भनेर मेरा धेरै साथीहरूले भन्ने गर्थे। तर पनि ममा एउटा कमिटमेन्ट थियो, म कुनै दिन कुनै दिन कुनै ठाउँबाट म पिएचडी गर्छु र मेरो नामको अगाडि मैले डाक्टर लेख्छु भन्ने मलाई धोका थियो। त्यो आज समय लाग्यो होला, केही म धेरै कुराहरू भयो होलान्, तर पनि म गर्न सफल भएँ नि त। त्यही भएर सपना देख्नु जरुरी छ। जसले सपना देख्छ, सपना देख्ने मान्छेहरू नै भोलि बिहान तिनीहरूले मार्गचित्र प्रदर्शन गर्न सक्छ अरूका लागि। त्यही भएर यो किताब तपाईँहरूले पढ्नु भएको छ। मलाई यसको किताबको प्रचार गर्नु छैन, तर यो किताब यति राम्रो छ कि यो किताब पढ्यो भने धेरै मोटिभेसनल कुराहरू पनि छन्। साना साना कुराहरूको बारेमा देखिएको, साना साना काम गर्दा आएका साना साना समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू देखिएको छ। र मान्छेहरू नेगेटिभ किन भइरहेका छन् र नेगेटिभ किन हुन्छन् भन्ने कुरा पनि यसमा देखाइएको छ। तर पनि यो किताबमा यो पनि भनिएको छ कि मान्छेहरूले पोजिटिभ माइन्डले सबै कुरालाई सोच्यो भने संसार उज्यालो छ भनिएको छ नि। तपाईँको आँखा कस्तो छ? फुलको आँखामा फुलै संसार, मैले भनेको छु, सपना देखौँ, सपना देख्ने मान्छेहरू मलाई पर्छ। त्यही भएर पोजिटिभ हौँ। आज देशमा केही पनि भएन भन्ने कुराहरूको चाहिँ म विरोधी हो। त्यही भएर देशमा केही भएको छ, हुन्छ, अब हुन्छ। हिजो पहिलासम्म देशमा विकासको बहस हुन्थेन, अहिले नेपालमा विकासको बहस भएको छ। यसले नेगेटिभ माइन्डले नसोचौँ, पोजिटिभ माइन्डले सोचौँ भन्ने कुरा यो किताबमा भनेकोले मैले यो किताबको सारांश।